म त सडकमा थिएँ यार। त्यसले गर्दाखेरि म तमाम युथलाई भन्न चाहन्छु, अब तपाईँलाई कस्तो लिडर चाहिन्छ होइन? प्रधानमन्त्री भनेको कुनै एउटा पालिकाको मेयर होइन। You should know the borders है। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेस सबैतिरको जनजीवन बुझेको, कल्चर बुझेको होइन, एउटा गरिब दुखीको हरेक खालको मान्छेलाई लिड गर्ने मान्छे चाहिन्छ प्रधानमन्त्री। यहाँ धनीको मात्रै कुरा गरेर हुन्छ, एसीवाला रुममा बस्ने मान्छेहरूको मात्रै कुरा गरेर हुन्छ? गुन्द्रुक र ढिँडो खाएर चाहिँ तपाईँको बस्ने मान्छे है, भोक भोकै सुत्ने मान्छेहरूको लिडर पनि चाहिन्छ तपाईँलाई। प्राइम मिनिस्टर भनेको is not के अरे मेयर क्या अफ मेट्रोपोलिटन सिटी। प्राइम मिनिस्टर भनेको त्यो चिज हो है, जो बग्दै गरेको बस्तीलाई बगाउन कुद्न पर्छ, खाली खुट्टै कुद्ने खालको मान्छे चाहिएन देशमा। अब विदेशी डिजाइनमा हिँड्ने मान्छेहरू चाहियो यो देशलाई। अब म भन्न चाहन्छु के अरे अन्तरिम अन्तरिम नभनेर अन्तरिम न सन्तरिम, यो देशलाई त्यस्तो नेतृत्व चाहिएको छ। अनि म त्यस्तो छु भनेर आउँदाखेरि मलाई चाहिँ अनेक परीको के अरे प्रश्न गर्ने, मलाई अनेक परीको प्रश्न गर्ने, यस्तो भन्ने उस्तो भन्ने, को छ त हौ यो तपाईँको चाहिँ यो देशलाई यो गर्न सक्छु भनेर डियर गरेर आउने मान्छे? नभन्नु यतिखेर फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, दुई चारजना पाँच दसजना मान्छेले रेकमेन्डेसन गरेर चल्नुपर्ने यो देश कि आम जनताको मनमा आज भोटिङ गर्नु न त, लो भोटिङै गरौँ ल। त्यो तपाईँको चाहिँ के केमा दुई चारजना युवा बसेर हुँदैन, भोटिङै गरौँ ल, देशभर भोटिङ गरौँ होइन, देशभर भोटिङ गरौँ है।
देशभर।
देशभक्तिको हिसाबले यो देश बनाउनका लागि तपाईँको चाहिँ नि होइन दिन रात पसिना बगाउने मान्छे हो। यस्तो खालको मान्छे चाहिँदैन यो देशलाई। अब कि घुम्ने कुर्सीमा घुमिराख्ने, जहिले जहिले तपाईँको चाहिँ घुम्ने कुर्सीमा घुमिराख्ने, विदेशी इसारामा नाचिराख्ने खालको मान्छे चाहिन्छ यो देशलाई। अब तमाम युवालाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले रेभोल्युसन ल्याउने हो भने यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन फोक्ताङलुङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ, त्यो खालको मान्छे चाहियो होला नि। अब खालि काठमाडौँभन्दा बाहिर ननिस्किने मान्छेहरूलाई चाहिँ यो देश सुम्पिराखेको कारणले गर्दाखेरि होइन, न हामीले सिमानाको के अरे ज्ञान छ, न हामीलाई जनजीवनको ज्ञान छ है। जनताको आर्थिक जीवन कस्तो छ, भोकै सुतिरहेछ कि भात खाएर सुतिरहेछ होइन, ज्वरो आइराखेको छ कि डाइरिया चलिराखेको छ होइन, आधारभूत भन्दा आधारभूत स्वास्थ्य तपाईँको उपचार पायो कि पाएन भन्ने कुरै थाहा छ यहाँ बस्नेहरूलाई। त्यसले गर्दाखेरि अब त्यो खालको मान्छेलाई तपाईँहरूले चुन्नुहोस्, मलाई नै चुन्नुपर्छ भन्ने छैन, त्यो खालको मान्छे छान्नुहोस्, चुन्नु, अनि तपाईँको अगाडि बढाउनुहोस्, त्यही भन्नुहोस्।
त्यो चाहिँ युवाहरूलाई मेसेज भयो।
मेसेज भयो होइन।
अब
युवा भन्ने बित्तिकै जहिले पनि तपाईँको चाहिँ होइन यो सामाजिक सञ्जालमा भुलिराख्ने जमातलाई मात्रै पनि म युवा भन्दिनँ है। युथले बुझेको हुनु पर्यो, यो नेपाल बुझेको हुनु पर्यो, काठमाडौँ मात्रै बुझेर हुन्छ? म प्रश्न गर्न चाहन्छु यो पनि, खालि काठमाडौँलाई मात्रै नेपाल भन्ने हामीले जे पनि यहीँ मात्रै हुने, यहाँको चाहिने 5-10 जना मान्छेले जता घुमा त्यता घुम्नुपर्ने यो देश होइन। यही कुरा लिएर आउनुहोस् न त, धरानतिर आउनुहोस्, पूर्व आउनु न, पूर्व मधेस जानु है, सुदूरपश्चिम जानु त यो कुरा लिएर। अहिले त्यहाँको जेन्जीले चाहिँ के भनेको छ, त्यहाँ पनि त होला जेन्जी त होइन, यहाँ बस्ने मात्रै जेन्जी हो त होइन होला, यहाँका जेन्जीले चाहिँ के भनिरहेको छ भन्ने चिज हो। त्यसले गर्दाखेरि 5-10 जना मान्छेले बन्दी बनाउनु हुँदैन यो देशलाई। यो
यहाँ सब त्यसो भए अब यहाँसँग यो अहिलेको राजनीतिक संवैधानिक हरेक हिसाबको सङ्कट जे देखिएको छ त्यो शून्यताभित्र सोलुसन चाहिँ के के छ त? यहाँका एजेन्डाहरू के के हो?
अब यस्तो छ, रिफर्म्समा जानुपर्छ, पुरै रिफर्म्समा जानुपर्छ है। अब जुन खालको हामीले गर्न खोजिरहेछौँ टोटल रिफर्म्समा जाने म्यान्डेट हो जस्तो लाग्छ मलाई यो चाहिँ होइन। अहिले हुन त भोटिङ भएको छैन, तर युथले के चाहियो भन्दाखेरि we don't want this होइन करप्ट सिस्टम। अब हामी टोटल रिफर्ममा जानुपर्छ, सोसल रिफर्म। एक दिन म त्यहाँनिर पुगेछु भने चाहिँ म चाहिँ त्यो खालको काम गर्छु। मैले धरान उपमहानगरपालिकाको मेयर भएर नि कहिले पनि व्यापारीसँग मैले एक कप चिया पनि खाइनँ क्या। त निम्तो आयो, एक वर्षसम्म निम्तो आयो, तर म कहिले गइनँ। म सुकुम्बासी बस्ती है, उनीहरूको घर बगाउँछ कि भनेर ढुङ्गा जाली लगाइदिन्छु, कुरा बुझ्नु भएन? भलमा देख्नु होला नि है, भलबाडीमा कुदिरहेको हुन्छु।
त्यो चाहिँ गभर्मेन्ट हो मेरो अर्थमा। अब म गलत होला सायद है, मेरो अर्थमा मेरो सरकार, मेरो अर्थमा मेरो नजरमा सरकार भनेको मेरो धारणामा चाहिँ के भने गरिब दुखीको सहारा हो सरकार। जो धनी छ उसको लागि सरकार चाहिँदैन, उसलाई छोडिदिनु। जो आफ्नो उपचार गर्न सक्दैन, जो आफ्नो घर बनाएर बस्न सक्दैन, होइन? यहाँ त सुकुम्बासी बस्ती हटाउनुपर्छ भन्ने मान्छेहरू आएन,
आए पनि हटाइरहेको पनि छन्।
हटाइरहेछ। तर मैले सुकुम्बासीले व्यवस्थापन गरिरहेको छु है। कति हप्ता कति तपाईँको चाहिँ नि तपाईँको होइन बोडा बस्ती मैले चाहिँ बचाइदिइराखेको छु। आफै तपाईँको पुल मुनि मुनि चिरेर देख्नुभयो होला, भाइरल भइरहेको थियो भिडियोहरू होइन। आफ्नो ज्यान जोखिममा लगाई लगाई बस्ती जोगाउने मान्छे। कस्तो मान्छे चाहिँ चाहिन्छ तपाईँ नेपाललाई होइन? गरिब दुखीलाई पेल्ने, ठेल्ने, कुट्ने, काट्ने, मार्ने, गोली हान्ने खालको चाहिने हो कि? अब नेपालीले डिसाइड गर्ने बेला आयो। अब कस्तो मान्छे चाहिन्छ? I don't know. म त बाटा दिनभरि काम गर्ने होइन, तिमी त बाठा दिनभरि गफ गर्ने भन्ने गीत पनि छ नि, दिनभरि काम गर्ने मान्छे। पसिना गनाइरहेको छु इनफ्याक्ट यहाँ आउनुभयो भने अनेस्टली
अब आजको दिनमा यो व्यवस्थामा पनि त जे खालको प्रश्न उठिरहेको छ, आन्दोलन पछाडिको यो रापतापको परिस्थिति छ, संविधानभित्रैबाट निकास भन्ने कतिपयको तर्क छ, यहाँलाई चाहिँ के लाग्छ क्या? मैले त्यो सोलुसनको बाटो हो, त्यस्तो व्यक्ति खोजिनुपर्छ, त्यो सबै कुराहरू हो, त्यसको एउटा त्यो वैधानिक बाटो पनि त तय गर्नुपर्छ होला।
हो। नीतिमा मात्रै अल्झिलाएर पनि हुँदैन, नीति पनि बनाउनुपर्छ। तर नीति धेरै भयो देशमा होइन। यो देशमा कानुन मात्रै छ, गरिबले खाने नुन छैन भन्ने मान्छे भयो। नुन ठुलो कि कानुन? नुन ठुलो होला नि। त्यो खालको लेख्नुपर्छ कानुन। कानुनै कानुन। म त तपाईँको कार्यकारी पदमा बसेर काम गरिरहेको मान्छे हो, मेयर हो दलानको, मलाई थाहा छ सब। एउटा काम गर्नलाई यति गाह्रो छ, फेरि तपाईँ इमान्दार भएर गर्नुभयो भने यति गाह्रो छ होइन। सेटिङमा फेटिङमा जानुभयो भने सजिलो छ। अब सेटिङ फेटिङ गर्नका लागि भनेर नै कानुन के अरे कागज त यति धेरै बनाइदिएको रहेछ नि त। कागज, यो कागज लिएर आइज, त्यो कागज लिएर आइज, सबै देशै कागज मात्रै। अनि कागजको खोस्टा भयो देश। के यथार्थ जीवन हो।
त्यही त, ती प्रवृत्तिको अन्त्यको लागि नै अहिले यो आन्दोलन त हो।
हो, त्यसको लागि नै अब म जस्तो मान्छे आउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मलाई
त्यो चाहिँ मैले वैधानिक बाटो खोजेको मेयर साहब, जस्तो यहाँले आउनुभयो, यो अन्तरिम सरकारले चाहिँ त्यो हदसम्मको काम गर्नलाई सक्छ र अहिले त अनेकन कुराहरू मिलाउनु पर्ला,
त्यही त त्यो पनि गर्नुपर्छ। यता सुन्नु न, म जस्तो मान्छे आएन भने त्यो खालको वातावरण बन्छ त त्यहाँ? म त्यो पनि प्रश्न गर्न चाहन्छु क्या। अन्तरिम सरकार अन्तरिम सरकार भन्छ, अन्तरिम सरकार पनि होइन अरू देशको तपाईँको कम्फर्टेबल बनिदिनु पर्ने। त्यो अन्तरिम सरकारको त ठुलो हात हुन्छ नि त्यसमा त हुँदैन। त्यो ट्रान्जिसन पोइन्टमा है, ट्रान्जिसन पोइन्टमा बस्ने त्यो जुन छ ट्रान्जिसनमा त हुँदैन त विभिन्न चलखेल त होइन र। यस्तो गर उस्तो गर, यस्तो कानुन लेख उस्तो कानुन लेख भन्ने त हो नि, त्यही ट्रान्जिसन पिरियडमा होला नि त। अनि खालि विदेशीको तपाईँको पाएक कानुन लेखिदिनु पर्ने हामीले, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नि अलिकति यतिखेर बुझ्नुपर्छ क्या। ल कानुन त त्यो अर्को उसले लेख्ला, अर्को गभर्मेन्टले, तर त्यहाँसम्म पुर्याउनका लागि यहाँनिर कति चलखेल चाहिँ होला त होइन? हुन्छ कि हुँदैन त सर? सोधेँ मैले हजुर।
अनि त्यही चलखेलहरू भयो भन्दा कुराहरू होला। मैले यहाँनिर जान्न खोजेको अब
अहिले नै त्यो 2 दिनमा त यत्रो कुराहरू भइराखेको छ भने त्यो 6 महिनामा के के पापड बनाउने हो होइन? तर त्यस्तो पापड सापड केही पनि तपाईँको चाहिँ नबनाउने सिधा मान्छे हो म चाहिँ। म सिर्फ यो देशलाई देख्छु, देशको मै जस्तो होइन गरिब दुखी नेपालीलाई देख्छु, अरू केही देख्दिनँ म।
ल अन्तरिम सरकार बन्यो, यो संसद विघटन गर्ने कि नगर्ने, यहाँ अनेकन कुराहरू छन् क्या यो भित्र। अहिले संविधानै जोगाउनुपर्छ भन्ने एक तबकाले फेरि आन्दोलन छेड्ने कुराहरू आइसक्यो। यी जे जे देखिएका छन् यी कुराहरू, संसद विघटन गर्ने ठ्याक्क टु the पोइन्टमा मेयर सर, यो कुराहरू उठिरहेको छ क्या सामाजिक सञ्जाल, बालेन शाहदेखि सबैले उठाइरहेको छ।
अब यो खालको सुन्नु न, यो खालको संसद राखिराखेर पनि काम छैन।
त्यस पछाडि त एउटा भ्याकुम क्रिएट हुन्छ नि त फेरि।
आधी उधी तपाईँको चाहिँ नि सुन्नु न, आधी उधी सांसदहरूले रिजाइन पनि हानिसक्नु होला होइन?
तिनै रिजाइन हानेका सांसद अहिले फेरि संसद चाहियो भन्न थाले पनि छन्।
तल आउनु न।
अब त्यो त अरू अभिव्यक्तिको सिमानामा दिँदिनँ,
छैन, आउनु न तल।
होइन, मैले जान्न खोजेको चाहिँ
तपाईँको मुखबाट म बोलिदिने कुरा आएन।
आउनु
होइन, मैले जान्न खोजेको यो संसद विघटन गर्ने कि राख्ने त अब?
बोल्ने
आउनु।
अधिकार सबैलाई छ। अब उहाँले के बोल्नुहुन्छ?
होइन, मैले हजुरको जान्न खोजेको चाहिँ संसद विघटन गर्ने कि राख्ने,
अब यस्तो संसद राखेर के गर्ने
अनि एउटा वैधानिक बाटो कहाँबाट तय गर्ने, मैले ठ्याक्कै यहाँनिर जान्न खोजेको।
मैले अघि
जस्तो आन्दोलनको यो यो माग अनुसार यो यो गरियो भनेर तय गर्ने कि राष्ट्रपति सहित बसेर, होइन, कसरी त्यो एउटा त्यो सोलुसनको एउटा
तपाईँलाई अघि मैले के भने भन्दाखेरि यहाँले बुझ्नुपर्ने हो होइन। मैले अब सबै कुरा डिटेलमा त बोल्न चाहिनँ।
अब बोल्ने उसमा पनि छैन, किनभने अब बोल्ने ठाउँमा पुगेर पो बोल्ने बोलेको ठाउँ छ होइन।
होइन, देशवासीलाई बोलायो हो नि त, यो त जनतालाई बोलायो, व्यक्ति विशेषलाई बोलायो होइन।
त्यो पोजिसनमा म अहिले छैन। त्यसले गर्दाखेरि मैले सब थोक यहाँनिर फलाक्नुपर्ने उचित म आफूलाई सम्झिँदिनँ। तर मैले अघि के भने टोटल रिफर्म भन्ने बित्तिकै चाहिँ रिफर्म है, पुरानालाई भत्काएर नयाँ बनाउनुपर्छ भन्नु खोजिरहेको छु। रिफर्मको अर्थ त्यो हुन्छ। यहाँनिर रिफर्मको खाँचो छ क्या। होला त्यो एकै दिनमा नहोला, एकछिनमा नहोला, एक महिनामा नहोला, तर रिफर्मको बाटोमा जानुपर्छ भन्ने म्यान्डेट चाहिँ युथले यतिखेर कसैलाई चाहिँ दिनुभएको छैन, तर त्यो जाहेर गर्नुभयो म्यान्डेट।